हामी कनानका 8 जना दाजुभाइ सेवा दिन दोलखा चित्रेतर्फ जाँदैछौँ। सबैलाई जय मसीह। यो बर्खाको बेला नभनी हरियाली सुन्दर दृश्यसँगै हामी यतिखेर प्रस्थान गर्दैछौँ चित्रेतर्फ।
जकरिया 9:17 मा लेखिएको छ, उहाँको भलाइ कति महान छ र उहाँको सुन्दरता कति महान छ। हो, आज हामी पनि साँच्चै परमेश्वरको सुन्दरता र उहाँको महानतालाई निहाल्दै काठमाडौँमा रहेको कनान प्रार्थना भवनबाट करिब 8 जना दाजुभाइहरू दोलखा सैलुन गाविस 2 मुसाफेदी चित्रेसम्म सेवाको लागि जानुभयो। त्यस ठाउँमा रहेको सुन्दर दृश्यसँगै लुकामारी खेल्दै दाजुभाइहरू पुग्नुहुन्छ, जहाँ एउटा सुन्दर भवन देखिन्छ, जुन भवनको नामकरण गरिएको छैन र पूर्ण रूपमा बनिसकेको छैन। यस ठाउँमा यति सुन्दर भवन बनाउँदा मुठी मुठी खोल्दा पनि असम्भव थियो, तर परमेश्वरको काम कति महान छ। यस भवनमा जतिले आज प्रभुको कामको लागि बलिदान गर्नुभएको छ, आज जति बलिदान गर्ने योद्धाहरूलाई प्रभुले आशिषमाथि आशिष दिनुभएको होस्।
यो जङ्गलदेखि तलतिर मकैबारी छ, जङ्गल पनि पातलो पातलै जङ्गल छ, गाउँ बस्ती यहाँदेखि उँधो गाउँ बस्ती रहेको छ। र यो जङ्गलमा छेउछाउमा रहेको यो सबै जग्गाहरू चाहिँ यो सेवा घरकै हो भनेर चाहिँ हामीहरूलाई जानकारी भएको छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
है, आफ्नो धर्ममा आफै घमण्ड गर्ने व्यक्तिहरू पनि हौँ है। तिम्रो धर्मभन्दा मेरो धर्म ठुलो है, मेरो धर्मभन्दा तेरो धर्म ठुलो भन्नेहरू व्यक्ति हौँ। ठुलो जातको त्यो त सानो जातको भन्दै यत्रो नाक पारेर हिँड्थ्यौँ होला। मेरो गाउँमा पनि त्यो चलन छ, अहिले चाहिँ अलि हराएको छ। हामी चाहिँ राई जाति मान्छे, अनि लुगा सिलाउने मान्छे, अनि त्यो हँसिया बनाउने मान्छे, कोदालो बनाउने मान्छेलाई चाहिँ हामीले निम्न प्रकारले हेर्थ्यौँ। उसले बनाएको हँसिया कोदालो चाहिँ वर्षभरि सालभरि चलाउनु मिल्ने, उसले नै काटेको उसले नै सिलाएको लुगा चाहिँ मजाले चिटिक्क भएर लाउने, तर त्यही मान्छेले चाहिँ हामी तुच्छ ठान्थ्यौँ है। केही दिनु पऱ्यो भने एक गिलास पानी पर दिन्थ्यौँ हामीले है। उसले छोएको है त्यो भाँडामा है खानु पनि खाँदैन थियो। त्यस्तो हामी पनि जातमा एक समय चाहिँ घमण्ड गर्ने व्यक्ति, उसको पनि काट्यो भने रगत आउँछ, उसको पनि दुईवटै आँखा छ, उसको पनि दुईवटै खुट्टा छ है। उसले पनि हामीले जे खान्छौँ त्यही खान्छ। भेदभाव यस्तो प्रकारको थियो हामी प्रभु येशू ख्रिस्टलाई नपाउँदाखेरि। तर अब परमेश्वरले हामीलाई चाहिँ यूहन्ना 1:12 अनुसार बनाइसक्नु भएको छ। यसकारण यो अवस्थाबाट परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ। है, यसकारण हामी परमेश्वरमा अति नै धन्यवादी बन्नुपर्छ। प्रभुले यो मौका दिनुभयो, तर अझ हामीलाई चाहिँ परमेश्वरले एउटै परिवार एउटै घराना बनाउनु भएको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो जग्गा त एकदमै सुन्दर रहेछ है, हामीले सुनेको थियौँ, मैले त सुनेको मात्रै थिएँ। कति हाम्रा दाजुहरू हाम्रो अग्रजहरू आइसक्नु भएको थियो। ठाउँ रमाइलो रहेछ अनि प्रभुका जनहरू पनि धेरै रहेछ, खुसी लाग्यो। अनि यस्तो ठाउँमा सेवा गर्नु पाउनु भनेको त एकदम ठुलो कुरा हो है, किनभने सुरुवात नै एउटा दुःखबाट जानुपर्ने हो। प्रभु येशू मसीह पनि यस संसारमा आउँदाखेरि कुनै पनि एउटा महलमा जन्मिनु भएन है, एउटा धनवानको घरमा पनि जन्मिनु भएन। प्रभु येशू मसीह पनि एउटा गाईको गोठमा जन्मिनु भयो, त्यो पनि डुँडमा जन्मिनु भयो है। उसले पनि एउटा दुःखलाई चाहिँ अनुभव गर्नको लागि त्यो परिचयमा आउनुभयो है। यसकारण तपाईँहरू यो ठाउँमा सेवा गर्नु पाउनु भनेको त एकदम दुःख, सुखको एकदम सौभाग्य कुरा हो। यसकारण तपाईँहरू दुःख मान्नै पर्दैन, यति राम्रो ठाउँ हो यो त है। यो त एकदमै पहिला यो भूकम्पमा बनाएको घर हो है, एकदम यो केही पनि हुने होइन है, एकदम राम्रो ठाउँ हो यो। यसकारण अझ हामी अब आराधनामा जानुभन्दा अगाडि थोरै समय हामीले हेरिरहेको परमेश्वरको वचन है, सधैँ पढिरहेको। आउनुहोस् त यशायाहको पुस्तक, यशायाह 53 अध्यायको हामी 3 देखि आखिरी 12 पदसम्म हामी पढ्नेछौँ। जसले बाइबल पढ्न सक्नुहुन्छ हामी पालै पालो पढ्नेछौँ है। म 3 पढ्छु, त्यसरी तपाईँहरूले 4 पढ्नुहोला है। जतिले पढ्नु सक्नुहुन्न राम्रोसँग सुन्नुहोला है।
सबैले खोल्नुहोस् है। यशायाह 53 अध्याय हामी 3 देखि 12 पदसम्म हामी पढ्नेछौँ है। यहाँ एउटा घटना छ, अब हामीले पढ्दाखेरि नै बुझ्नुपर्छ है। यशायाह 53 है, 3 पनि होइन, 5 र 3, 53 है। पाउनुभयो होला। ल, 3 पदमा पढ्दैछु। मानिसहरूद्वारा ऊ तुच्छ ठानिएको र त्यागिएको छ, शोकहरूको मानिस र दुःखसँग परिचित, यस्तो मानिस जसदेखि हामीले अनुहार लुकायौँ, तुच्छ ठानेको जसलाई हामीले कुनै मूल्यको ठानेनौँ। 4 पद पढ्नुहोस्।
निश्चय नै उसले हाम्रो दुःखहरू
उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ।
5 पद पढ्दैछु, जति सक्दो सबैले पढ्नुहोस् है उच्च स्वरमा। तर 5मा पढ्दैछु
एकछिन, 5 अनि 6मा चाहिँ सबैजना
है। 5मा पढ्दैछु, ध्यान दिएर सुनिदिनु होला। तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो, हाम्रै अधर्महरूका निम्ति उसमाथि निलडम परेको थियो, हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राहरूका चोटद्वारा हामी निको भयौँ। 6 पद पढ्नुहोस् सबैले।
हामी सबैजनाले भेडाले झैँ बाटो बिराएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ।
7 पद पढ्दैछु। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट दिइयो, तरै पनि उसले आफ्नो मुख खोलेन। एउटा भेडाको पाठो झैँ ऊ मारिनका निम्ति ल्याइयो, अनि जसरी भेडा आफ्ना ऊन कत्रनेहरूको सामु गुङ्गा रहन्छ, त्यसरी नै उसले पनि आफ्नो मुख खोलेनन्। 8 पद।
थुनामा न्यायबाट भएर ऊ लगियो, अनि
कसैले उसको पुस्तालाई विचार गरेको छ,
किनकि ऊ त
जीवितहरूको
देशबाट काटिएको थियो र मेरा प्रजाको अपराधको कारणले प्रहार उसमाथि पर्यो।
मेरो प्रजाको अपराधको कारणले पहरा उसमाथि
ल, 9 पद पढ्दैछु। अनि उसको चिहान दुष्टहरूको साथमा ठहरियो, तर उसको मृत्युमा ऊ धनवानको साथमा थियो, किनकि उसले कुनै अत्याचार गरेन, न त उसको मुखमा कुनै छल नै थियो।
तरै पनि उसलाई चोटै चोट पार्नु परमप्रभुलाई इच्छा लाग्यो।
चोट पार्नु परमप्रभुलाई इच्छा लाग्यो।
उहाँले उसलाई कष्टमा पार्नुभयो। जब तपाईँले उसको प्राणलाई पाप बलि तुल्याउनुहुन्छ, तब उसले आफ्नो वंश देख्नेछ। उसले आफ्नो दिनहरू बढाउनेछ र उसको हातमा परमेश्वरको सुरक्षा सफल हुनेछ।
12 पद पढ्दैछु। उहाँले उसको प्राणको व्यथा देख्नुहुनेछ र सन्तुष्ट हुनुहुनेछ। मेरो धर्मी दासले आफ्नो ज्ञानद्वारा धेरैलाई धर्मी ठहराउनेछ, किनकि उसैले उनीहरूका अधर्महरू बोक्नेछ। 12 पद।
यसकारण
महानहरूको साथमा म उसलाई भाग दिनेछु, अनि उसले शक्तिशालीहरूसँग लुटको माल बाँड्नेछ, किनकि उसले आफ्नो प्राण मृत्युमा दिएको छ, अनि ऊ अपराधीहरूसँग गनियो, अनि उसले चाहिँ धेरैजनाको पाप बोक्यो र अपराधीहरूका निम्ति अन्तर्विन्ती गर्यो।
यसरी नै यूहन्ना सुसमाचार 1:12 एकजनालाई पढिदिनुहोस्। यूहन्ना सुसमाचार 1:12। जति सक्दो बाइबल पढ्ने
जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछ।
यसरी नै रोमीको पुस्तक 6 अध्यायको 23 पद होला। रोमीको पुस्तक नयाँ नियम।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको दान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
ल, वचन पढेमा प्रभुले हामीलाई आशिष दिएका हुन्। अझ प्रभु येशू मसीह चाहिँ यस संसारमा के को लागि आउनुभयो अनि किन आउनुभयो भन्ने कुरा यहाँ लेखिएको छ है। अब प्रभु येशू मसीह चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ कतिसम्म चाहिँ नम्र बन्नुभयो अनि कतिसम्म चाहिँ गिर्नुभयो भन्ने कुरा यहाँ लेखिएको छ है। यसकारण हामीले पढ्दै थियौँ रोमी 6:23 है, तपाईँ र हामी चाहिँ त्यो अवस्थामा थियौँ है। पढिदिनुहोस् त रोमी 6:23लाई। रोमी 6:23, रोमी 6:23 खोल्नुहोस् है, पढ्नु बानी गर्नुहोस् है।
पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको दान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
हजुर। बाइबलले चाहिँ भन्छ मान्छे चाहिँ आमाको गर्भमै पापमा जन्मेको हुन्छ भनिकन भजन सङ्ग्रह 51:5 लेखिएको छ है। यो पाप चाहिँ कुनै पनि प्रकारको बलिदानले, कुनै पनि प्रकारको है दान पुण्यले चाहिँ कटनी हुँदैन थियो है, पाप चाहिँ धुँदैन थियो है। मानिलिनुहोस् अब हाम्रो लुगामा मैलो लाग्छ भने साबुन नलाइकन त्यो दाग जाँदैन। केही प्रकारले हाम्रो जन्मैको गर्भैको पाप धुनको लागि पनि एउटा थुमाको आवश्यकता थियो, जो थुमा आज तपाईँ र मेरो निम्ति चाहिँ प्रभु ख्रीष्ट बनिदिनु भयो है। यस्तो महान परमेश्वर है आज तपाईँ र हामी जस्तो व्यक्तिले सरल विश्वासमा पाएका छौँ। एक समय हामी पनि कति त धर्म कर्ममा लिप्त भएकै व्यक्ति हौँ है, हामी आफै धर्म कर्ममा धर्माइरहेको व्यक्ति हौँ है, आफ्नो धर्ममा आफै घमण्ड गर्ने व्यक्तिहरू पनि हौँ है। तिम्रो धर्मभन्दा मेरो धर्म ठुलो है, मेरो धर्मभन्दा तेरो धर्म ठुलो भन्नेहरू व्यक्ति हौँ। तर ती धर्म कर्महरूले हाम्रो पाप चाहिँ धुन सक्दैन थियो। आज स्वयं यो पापलाई धुनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अब संसारमा आउँदाखेरि कतिसम्म चाहिँ उहाँ झुक्नुभयो, कतिसम्म चाहिँ उहाँले पीडा सहनुभयो भन्ने कुरा हामीले यशायाहको पुस्तकमा हामी हेर्दै थियौँ है। यो घटनालाई, यो पाठलाई हामीले गहिरो प्रकारले हेर्दाखेरि हामी अति नै है दुखित बन्नुपर्छ। आज मान्छे जस्तो व्यक्तिलाई है उद्धार र मुक्ति दिनका निम्ति यस्तो प्रकारको उहाँले कष्ट सहनुभयो है। परमेश्वर कति महान हुनुहुन्छ। आज महान परमेश्वरलाई है मान्छेले नचिनेको कारण यो अवस्थामा पुर्याए। कस्तो प्रकारका दुःखहरू, कति प्रकारका है टाढा नदिएको हामीले पाउँदछौँ है। उहाँले चाहिँ है 4 पदले पढ्नुहोस् त, यशायाह 53:4
नडराऊ किनकि
नै यशायाह 53।
निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काएको र पिटिएको र कष्टमा पारिएको ठान्यौँ।
हजुर, हजुर, 5 पद पनि।
तर ऊ त हाम्रै अपराधहरूको निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्महरूको निम्ति चोटै चोट परेको थियो।
हजुर,
हाम्रै शान्तिका निम्ति टटना उहाँमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ।
हजुर, हेर्नुहोस् त है, कति हामी शारीरिक जीवनमा निको पनि भएछ, तर यो चाहिँ हाम्रो आत्मिक रोग थियो, जो रोग चाहिँ पापको रोग थियो है। त्यो पापको रोग चाहिँ कुनै पनि प्रकारको बलिदानले, कुनै पनि प्रकारको दान पुण्यले चाहिँ है क्षमा हुँदैन थियो है, पाप मोक्ष हुँदैन थियो। तर प्रभु येशू मसीहको बलिदानद्वारा मात्रै हाम्रो पापलाई चाहिँ क्षमा भएको हामी पाउँदछौँ है। हामीले प्रभु येशू ख्रीष्टलाई है सित्तैमा पाएका छौँ है। अझ अरू अरू है मुक्ति पाउनको लागि, धर्म कर्म गर्नको लागि चाहिँ धेरै प्रकारको रुपियाँ पैसाहरू खर्च गर्नुपर्छ, दान पुण्यहरू गर्नुपर्छ है, बलिहरू चढाउनुपर्छ, र पनि उनीहरूले मुक्ति पाउँदैन है, शान्ति पाउँदैन है। हामी पनि पाएन होला एक समय, म पनि त्यही अवस्थाबाट है आएको व्यक्ति हुँ है। तर प्रभुले कति महान हुनुहुन्छ है, हाम्रो सरल विश्वासमा है प्रभुज्यू म पापीमाथि दया गर्नुहोस्, मेरो पापलाई क्षमा गर्नुहोस् है, मलाई तपाईँको छोरा, मलाई तपाईँको छोरी बनाउनुहोस् भन्दैमा उद्धार मुक्ति दिनुहुने परमेश्वर हुन्छ। यस्तो परमेश्वर तपाईँ र हामीले आज पाएका छौँ है। यसकारण यो परमेश्वरलाई तपाईँ र हामीले हर समय धन्यवाद दिनुपर्छ, उहाँको उपासना गर्नुपर्छ, उहाँलाई महिमा दिनुपर्छ है। यहाँ तल हामी हेर्दैछौँ 6 पदमा चाहिँ हामी त एक समय भेडाहरू जस्तो बढाइलिएको अवस्थामा है कहाँ कता गइरहेको थियौँ है, के के गरिरहेको थियौँ, आफ्नै धर्म कर्म है, आफ्नै कुल पितृ गरिरहेको थियौँ, आफ्नै जात अनुसार, आफ्नै कुल आफ्नै भाषा अनुसार हिँड्ने व्यक्ति। तर परमेश्वरले त्यो जात भात कुनै पनि हेर्नु भएन है, स्वयं उहाँको बलिदानले तपाईँ र हामीलाई चाहिँ मुक्ति दिनुभएको छ, उद्धार दिनुभएको छ है। 6 पदले पढ्नुहोस् त, हाम्रो अवस्था चाहिँ कस्तो थियो?
हामी सबैले हामी सबैले भेडाहरूले झैँ बाटो बिराएका छौँ अनि हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ अनि परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ।
हामी चाहिँ एक समय त्यो भेडा जस्तै बढिहालेको, भेडा बढिहाल्यो, त्यो बाटो बिरायो यस्तो हुँदो रहेछ है। म पनि सानोमा भेडा गोठमा माथि शेर्पा गाउँमा भेडा गोठालो बसेको 6 महिना। एउटा त्यो जुन एउटा मुली हुन्छ है, साँडे अथवा के हुन्छ, त्यो अगाडि गयो भने गयो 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 त्यसकै पछि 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 जान्छ है। त्यसलाई भिर होस् पहिरो होस् जस्तोसुकै गएपछि गयो गयो है। यदि त्यो चाहिँ कतै अल्मलिहाल्यो है, कतै त्यो अझ कुनै दिन त्यो घटना भइहाल्यो भने सब तितार बितार हुन्छन्, कता जाने जाने थाहै हुँदैन रहेछ क्या। त्यो कुरा मैले भोगेको छु है। एउटा त्यो साँडे हुँदो रहेछ, त्यो अगाडि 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 जान्छ, त्यो चाहिँ केही महिनापछि त्यो साँडे मऱ्यो, त्यसपछि त कता जाने, हामी भेडाहरू त छोड्यौँ, कता जाने जाने है थाहै छैन। सधैँ हिँडिने बाटो है, सधैँ त्यो चरिरहने ठाउँ पनि तिनीहरूले त्यति महत्त्व नहुने, थाहा नहुने रहेछ है। अनि त्यसपछि चाहिँ गोठालोले चाहिँ अगाडि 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 जानुपर्ने, फेरि पछि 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 आउँछ एउटा भेडाहरू है। त्यस कारण हामी चाहिँ एउटा पापले चाहिँ त्यही प्रकारले अल्मलिरहेको थियौँ, बाटो बिराइरहेको थियौँ है। हाम्रो पापले गर्दा चाहिँ यो हाम्रो शरीरको आँखा नभएर आत्मिक आँखा चाहिँ बन्द भइरहेको थियो है। त्यो अवस्थामा चाहिँ प्रभुले हामीलाई उद्धार मुक्ति दिनुभएको छ। तपाईँ र मेरो निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट बाटो बनिदिनु भएको छ। यसकारण हामीले हर समय परमेश्वरको उपासना भक्ति गर्नुपर्छ। यहाँ धेरै कुराहरू छ है। प्रभु येशू मसीह कतिसम्म चाहिँ है तुच्छ ठानिनु भयो, कतिसम्म चाहिँ पीडा सहनुभयो भन्ने कुरा, यी सब ताडना, यी सब प्रकारका चोट उहाँले तपाईँ र मेरो पापको निम्ति सहनुभएको थियो है। यसकारण हाम्रो है सरल विश्वासले हामीले मुक्ति पाएका छौँ। यसकारण यो कुरालाई सम्झेर हामीले पनि परमेश्वरलाई उपासना भक्ति दिनुपर्छ है। हामी यदि परमेश्वरलाई नपाएको भए है यो अवस्थामा हुँदैन थियौँ होला है। यसरी हामी मिलेर पनि बस्दैन थियौँ होला है। यसरी हाम्रो भेटघाट पनि हुँदैन थियो होला है। आफ्नै जात अनुसार, आफ्नै कुल अनुसार, आफ्नै भाषा अनुसार, तँभन्दा म ठुलो जातको, तँभन्दा म ठुलो जातको, त्यो त सानो जातको भन्दै यत्रो नाक पारेर हिँड्थ्यौँ होला। मेरो गाउँमा पनि त्यो चलन छ, अहिले चाहिँ अलि हराएको छ है, अलिकति त्यो चाहिँ त्यो पक्ष हटेको छ। हामी चाहिँ राई जाति मान्छे, अनि लुगा सिलाउने मान्छे, अनि त्यो हँसिया बनाउने मान्छे, कोदालो बनाउने मान्छेलाई चाहिँ हामीले निम्न प्रकारले हेर्थ्यौँ है। उसले नै के अरे बनाएको हँसिया कोदालो चाहिँ वर्षभरि सालभरि चलाउनु मिल्ने, उसले नै काटेको, उसले नै सिलाएको लुगा चाहिँ मजाले चिटिक्क भएर लाउने, तर त्यही मान्छेले चाहिँ हामी तुच्छ ठान्थ्यौँ है। केही दिनु पऱ्यो भने एक गिलास पानी पर दिन्थ्यौँ हामीले है। उसले छोएको है त्यो भाँडामा है खानु पनि खाँदैन थियो। त्यस्तो हामी पनि जातमा एक समय चाहिँ घमण्ड गर्ने व्यक्ति, हेर्नुहोस् त जातको घमण्ड कस्तो हुँदो रहेछ है। उसको पनि काट्यो भने रगत आउँछ, उसको पनि दुईवटै आँखा छ, उसको पनि दुईवटै खुट्टा छ है। उसले पनि हामीले जे खान्छौँ त्यही खान्छ। भेदभाव यस्तो प्रकारको थियो हामी प्रभु येशू ख्रीष्टलाई नपाउँदाखेरि। तर अब परमेश्वरले हामीलाई चाहिँ यूहन्ना 1:12 अनुसार बनाइसक्नु भएको छ। यसकारण यो अवस्थाबाट परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ है। यसकारण हामी परमेश्वरमा अति नै धन्यवादी बन्नुपर्छ है। आउनुहोस् त, अघि हेर्दै थियौँ नि यूहन्ना 1:12 है, पढिदिनुहोस् त। यूहन्ना सुसमाचार 1:12 पढिदिनुहोस्।
तर जतिले उहाँलाई ग्रहण गरे, उहाँले उनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् उनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्।
हजुर, कस्तो राम्रो कुरा है। जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ ऊ चाहिँ स्वर्गीय सन्तान, परमेश्वरको सन्तान भएको छ है। पहिला जस्तो है त्यो छुवाछुतको जात हुँदैन, त सानो जातको म ठुलो जातको भन्ने हुँदैन है। हामी सब एउटै परमेश्वरको छोराछोरी हौँ है। यसकारण परमेश्वर कति महान हुनुहुन्छ, यस्तो महान परमेश्वर तपाईँहरू हामीले पाएका छौँ है। उहाँको उपकारलाई हामीले सम्झनुपर्छ है। यदि हाम्रो कोसिसले, हाम्रो बुद्धिले, हाम्रो विवेकले है काम गरेको भए हामी पनि त्यो नरकमा जानेवाला थियौँ है। रोमी 6:23 अवस्थामा थियौँ। पापको ज्याला चाहिँ मृत्यु थियो, अवश्य थियो। संसारमा पनि राम्रो काम गर्ने र नराम्रो काम गर्नेहरूको दुईवटा ठाउँ राखेकै छ है।
यदि कुनै मान्छेले नराम्रो काम गरेछ भने उसलाई जेल सजाय दिइन्छ है, उसलाई उसको जुन प्रकारको कानुन अनुसार उसले दण्ड भोग्नै पर्छ। उसले कुन प्रकारको गल्ती गरेको छ त्यो प्रकारको दण्ड भोग्नै पर्छ। यदि मान्छेले राम्रो काम गर्छ भने उसको राम्रो काम अनुसारको पद पाउँछ है, उसको पढाइ अनुसारको पदहरू पाउँछ। यही प्रकारले संसारमा पनि है पाप र मृत्यु थियो है, त्यो मृत्युबाट चाहिँ परमेश्वरले तपाईँ र हामीलाई चाहिँ छुटकारा दिनुभएको छ। त्यो पापबाट चाहिँ परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ। यसकारण हामीले यो परमेश्वरलाई हर समय धन्यवाद दिनुपर्छ। दुःखमा होस्, सुखमा होस्, घटी कमीमा होस्, रोग बिमारमा होस्, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। भजन सङ्ग्रह 34:1 होला।
हरेक समय म परमप्रभुलाई धन्यको भन्नेछु,
हर बखत म
हजुर,
निरन्तर उहाँको प्रशंसा मेरो मुखमा हुनेछ।
है, हर समय परमेश्वरलाई धन्यको भन्छु, निरन्तर है उहाँको प्रशंसा मेरो मुखमा रहन्छ भन्छ दाउदले चाहिँ है। दाउदले परमेश्वरलाई चिन्यो है। आज दाउदलाई कस्तो अवस्थाबाट चाहिँ कसरी परमेश्वरको महिमा गर्ने तुलायो है। आज दाउदको जीवनभन्दा तपाईँ र मेरो जीवन चाहिँ दैन्य थियो, त्यो अवस्थाभन्दा हाम्रो नजुक थियो, तर परमेश्वरले तपाईँ र मलाई चाहिँ है उहाँको महिमा गर्ने, प्रशंसा गर्ने तुलाउनु भएको छ। यस कारण के हामीले परमेश्वरलाई धन्यवाद नदिनु? तपाईँको अन्न बाली प्रशस्त हुँदा मात्रै धन्यवाद दिने होइन। तपाईँको अन्न बाली यो साल केही नै नफलोस् न, तर त्यो समयमा पनि तपाईँले परमेश्वरलाई धन्यवाद दिन सक्नुपर्छ। अनि चाहिँ तपाईँ परमेश्वरको छोरा, परमेश्वरको छोरी बन्न सक्नुहुन्छ।
पवित्रताको सुन्दरतामा परमप्रभुलाई दण्डवत गर, हे सारा पृथ्वी, उहाँको सामु थरथर काम।
हजुर हजुर, यो पदले, यो अध्यायले परमेश्वर तपाईँ र मसँग चाहिँ बात गरेका हुन् है। अघि भन्दैछ हामी चाहिँ बाटो बिराएको भेडा थियौँ, तर यहाँ चाहिँ हामी चाहिँ उहाँको खड्काकै भेडा भएका छौँ है। यस कारण के तपाईँ धन्यवाद हुनुहुन्न? तपाईँको अवस्था कस्तो थियो पहिला प्रभुले नपाउँदाखेरि है, कुन प्रकारले जिरहनु भएको थियो, त्यो कुरालाई सम्झाउनुहोस्। प्रभु पाएपछि तपाईँको जीवनमा कति उन्नति भयो, कति प्रकारका है फलिफाप भयो, यो कुरालाई सम्झेर हामीले परमेश्वरलाई चाहिँ हर समय धन्यवाद दिनुपर्छ। यहाँ भन्छ 6 पदमा, आओ हामी दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परम प्रभुको सामु घुँडा टेकौँ भन्छ है। परमेश्वरको सामु हामी झुक्नु पर्यो है, उहाँलाई उपासना गर्नु पर्यो, महिमा दिनु पर्यो है। अनि यहाँ भन्छ है 96:8 र 9 चाहिँ भन्छ, परम प्रभुलाई उहाँको नाम अनुसारको महिमा देऊ, भेटी लिएर उहाँको चोकहरूमा आऊ, पवित्रताको सुन्दरतामा परम प्रभुलाई दण्डवत गर, हे सारा पृथ्वी उहाँको सामु थर थर काम भन्छ। कस्तो राम्रो, तपाईँलाई कसरी चाहिँ त्यो पापको बन्धनबाट छुटकारा दिनुभयो है, त्यो दासत्वबाट कसरी चाहिँ छुटकारा दिनुभयो, त्यो कुरालाई सम्झेर हर समय परमेश्वरलाई चाहिँ धन्यवाद दिनुपर्छ। अब भजन सङ्ग्रह 34:1 पढेर हामी अन्त गर्नेछौँ। भजन सङ्ग्रह 34:1, भजन सङ्ग्रह 34:1।
हरेक समय म परमप्रभुलाई धन्यको भन्नेछु, निरन्तर उहाँको प्रशंसा मेरो मुखमा हुनेछ।
हजुर, के निरन्तर है उहाँको प्रशंसा मेरो मुखमा हुनेछ है। के साँच्चै उहाँको प्रशंसा तपाईँ र मेरो मुखमा हुँदैछ के है? हुनु पर्यो अब चाहिँ, किनभने हामी चाहिँ यूहन्ना 1:12 अनुसार हामी चाहिँ परमेश्वरको सन्तान, ज्योतिको सन्तान बनिसक्नु भएको छ। पापको दलदलबाट हामीलाई निकालिसक्नु भएको छ। यता भजन सङ्ग्रह 40:2 हेऱ्यो भने है हाम्रो पाउहरूले चाहिँ चट्टानमाथि स्थापित गर्नुभएको छ है। यसकारण यो महान परमेश्वरलाई है हामीले हर समय धन्यवाद दिनुपर्छ। हुन्छ, वचन तलमाथि भयो भने प्रभुले साथै तपाईँलाई क्षमा गर्नुहोला। सबैलाई जय मसीह।
प्रभु येशू मसीहको,